ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जय पर कृपा करै जन जानी कव्यो राजिनर्ता वै वाणी मोरी सुधारी सो सब माती जासु कृपा नै कृपा गति। ओम हरे नमः परमात्मा नमः। ओम कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक भगवानका अनेक लीलाहरू वर्णन गर्ने क्रममा हामी भगवानका लीलाहरूले सहित भएको श्रीमद् भागवतको तृतीय स्कन्धलाई विराम गरेर आज चतुर्थ स्कन्धलाई प्रारम्भ गर्दैछौँ। चतुर्थ स्कन्ध सुरु हुँदैछ। अब चतुर्थ स्कन्धको पहिलो अध्याय सुरु गर्दै गर्दा यसमा अगाडिका प्रसङ्गहरू लगभग अलिकति इन्डिङ भइसके, किनभने कपिल देव र देवहूतिका प्रसङ्गहरू सकिसकेका छन्। अब यहाँ मैत्रेयजी र विदुरजीका प्रसङ्गहरू बाँकी नै छन्, मैत्रेयजी र विदुरजीका सत्सङ्गहरू बाँकी नै छन्। बाँकी सुखदेव स्वामी र राजा परीक्षितको चर्चा पनि यहाँ बाँकी नै छ। शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजको चर्चा पनि यथावत बाँकी नै छ। भन्दै चतुर्थ स्कन्धको प्रथम अध्याय। अब चतुर्थ स्कन्ध भनेको के हो त भन्दा विसर्ग। पहिला यहाँ ध्यान दिनु पर्यो, चतुर्थ स्कन्ध भनेको विसर्ग। अत्र सर्गो विसर्गश्च स्थानम पोषण मुदय भन्दै गर्दा दोस्रो यो चतुर्थ स्कन्धको डायलग पुरै चतुर्थ स्कन्धलाई बुझाउने एउटै शब्द हो यो विसर्ग। तसर्थ यो विसर्ग स्कन्धलाई, चतुर्थ स्कन्धलाई, विसर्ग तत्त्वलाई विस्तार गरिएको छ यो चतुर्थ स्कन्धमा। चतुर्थ स्कन्धको बेली विस्तार गर्नुपर्दा विसर्ग भन्ने शब्दलाई बिर्सन हुँदैन। विसर्ग भन्नाले त्यसमा बताइएको कुराहरूलाई बिर्सनु हुँदैन, किनभने त्यही विसर्ग तत्त्वकै बेली विस्तार चाहिँ यो चतुर्थ स्कन्धमा आउने हो। त्यसैले विसर्ग भनेको हो यसलाई, नत्र त्यतिकै नाम मात्रै दिनु परेको होइन। यहाँ नाम मात्रैको विसर्ग होइन, विसर्ग तत्त्वकै वर्णनहरू आउने हुन्, विसर्ग नै वर्णन हुने हो। तसर्थ पहिलो अध्यायलाई प्रारम्भ गरौँ। मैत्रेय उवाच मनोस्तु शतरूपायां तिस्रः कन्यास्तजगिरे आकुतिर्देवहूतिस्त प्रसूतिरिति विश्रुतः। मैत्रेयजी विदुरजीलाई भन्नुहुन्छ, स्वयम्भूमा मनुकी शतरूपा पत्नीमा, शतरूपा जो पत्नी थिइन् उनीमा आकुति, देवहूति र प्रसूति तीनवटा छोरी र प्रियव्रत उत्तानपाद नाम गरेका दुईवटा छोरा जन्मिए। यो कुरा त तपाईँलाई मैले पहिला पनि भने, अहिले पनि दोहोऱ्याउँदैछु। आकुतिम रुचये प्रादादपि भातृमतिम नृपः। स्वयम्भुव मनुले शतरूपाको अनुमति लिँदै पाँच ती सन्तानहरूमध्ये जेठी जो आकुति नाम गरेकी कन्या थिए त्यो चाहिँ रुचि नाम गरेका प्रजापतिसँग दिए। तर उहाँहरूले एउटा शर्त राख्नुभयो पुत्रिका धर्मको। पुत्रिका धर्मको शर्त राख्नुभयो यहाँले रुचिसँग। के हो त यहाँ पुत्रिका धर्म? यो अचानक बिचमा पुत्रिका धर्म कहाँबाट आयो त भन्दा पुत्रिका धर्म भन्नाले के बुझ्नुपर्छ भन्दा अभात्रिकां प्रदास्यामि तुभ्यं कन्यामलङ्कृताम् अस्यां यो जायते पुत्र स मे पुत्रो भवेदिति इति भाषा भन्दैन कन्यादानम पुत्रिका धर्म भनेर चाहिँ बताइएको छ। भन्नुको मतलब यदि छोरो नहुँदा या हुँदा पनि कसैले छोरीबाट जन्मिएको आफ्नो नातिलाई नातिको दर्जामा नराखेर उसलाई एडप्ट गर्ने भन्ने अहिले के अरे इङ्ग्लिसमा भनिन्छ के अरे, उसलाई चाहिँ छोरा रूपमा बनाएर राख्नु, छोरीबाट जन्मेको सन्तानलाई छोरा बनाएर राख्नुलाई पुत्रिका धर्म भनिन्छ। उहाँले रुचिसँग त्यही प्रस्ताव राख्नु भएको थियो, ध्यान दिइरहनु होला। उहाँले रुचि जो हुनुहुन्थ्यो रुचिसँग चाहिँ यही प्रस्ताव राख्नु भएको थियो कि तिमीबाट जन्मिएको एउटा सन्तान चाहिँ के हुनुपर्छ, मेरो हुनुपर्छ, चाहे त्यो जोसुकै होस्, मैले नाति भन्नेवाला छैन, मेरो छोरा हुन्छ, त्यसलाई एडप्ट गरिएको पनि भनिन्छ, हो त्यसलाई पुत्रिका धर्म भनिन्छ। अब जाउँ अगाडि, यति बुझेपछि पुग्छ। एकदम गहिरो साधना, एकदम तेज ब्रह्म तेजद्वारा सर्वशक्ति सम्पन्न भएका ऐश्वर्यशाली रुचि नामक प्रजापतिले आफ्नी पत्नी आकुतिबाट चाहिँ एउटा छोरा र एउटा छोरीको जुम्ल्याहा सन्तानको रूपमा जन्म दिनुभयो। एउटा छोरा एउटा छोरीको रूपमा जुम्ल्याहा सन्तान एकदम जन्मिनुभयो। ती दुई सन्तान मध्ये पुत्रको रूपमा साक्षात् नारायण भगवान यज्ञ अवतारको नारायण जन्मिनुभयो, यज्ञ स्वरूप भएर नारायण जन्मिनुभयो भने स्त्रीको लक्ष्मी रूपमा लक्ष्मीको अंश जन्मिनुभयो र भगवानबाट कहिले अलग नहुने दक्षिणा स्वरूपमा रहनुभयो। भन्नुको मतलब नारायण भगवान यज्ञ हुनुभयो, लक्ष्मी चाहिँ दक्षिणा हुनुभयो। भनेको मतलब अब यज्ञ र दक्षिणा चाहिँ के हुनुभयो? भगवानका अंश अवतारहरू हुनुभयो, भगवानबाट जो कहिले पनि दोस्रो दुईटा नहुने। अब यहाँ के हुन्छ भन्दा अघिको पुत्रिका धर्मको नियमले यहाँ काम गर्छ। यहाँ यो अघिको पुत्रिका धर्म त्यहाँ किन राखियो त्यो शर्त भन्दा यहाँ काम गर्नलाई। जब स्वयम्भू मनुले आफ्नी आकुति नाम गरेकी परम तेजस्वी त्यो छोरीको चाहिँ छोरा जो आफ्नो नाति थिए उसलाई चाहिँ पहिला राखेको शर्त अनुसार चाहिँ घरमा लिएर आउनुभयो र छोरा बनाएर राख्नुभयो। त्यसपछि त्यो दोस्रो सन्तान जुन लक्ष्मी जन्मिनु भएको थियो दक्षिणाको स्वरूपमा, त्यो चाहिँ रुचिले राख्नुभयो आफैले। पहिलो सन्तान जो माग्नु भएको थियो स्वयम्भू मनुले त्यो लैजानुभयो। त्यस पछाडि यज्ञ स्वरूप जुन भगवान नारायणको चाहिँ विवाह गर्न योग्य भइसकेपछि, भनेको दिनहरू व्यतीत भए, विवाह गर्न योग्य भइसकेपछि फेरि त्यहीँ तिनै सँगै जन्मिएकी दक्षिणासँग विवाह भयो। ध्यान दिइरहनु, पोइन्ट टु बी नोटेड। सँगै जुम्लेहाको सन्तानको रूपमा भएकी दक्षिणासँग कसरी विवाह भयो? यो त अधर्म भयो, यहाँ त अनिष्ट भयो, यो त गर्न नहुने काम भयो। लाग्यो कि लागेन तपाईँहरूलाई त्यस्तो थाहा छैन, मलाई त्यस्तो लाग्यो, तर होइन। किन? यहाँ एउटा नियम छ, राघवत्वे भवत सीता रुक्मिणी कृष्ण जन्मनि अन्येषु चावतारेषु विष्णु रेशा सहायनी। यो आदि गरेको वचनहरूद्वारा चाहिँ यो विवाह एकदम नियमपूर्वक भएको छ, एकदम नियमपूर्वक। पहिलो कुरो, यो नियम हालकै समाजमा पनि कुनै सम्प्रदायमा प्रचलित छ, मामा चेला फुपू चेली विवाह हुने। हामीलाई पनि त्यो कतिपय प्रसङ्गमा थाहा होला। यहाँ पहिलो त स्वयम्भूमा मनुले आफ्नो छोरा बनाइसक्नु भएको छ, उनीहरू एकअर्काका उसमा छैनन्, त्यहाँ गोत्र परिवर्तन आदि सारा कर्महरू भइसकेका छन्। भगवानको त पहिलो कुरो गोत्र परिवर्तन हुने कुरै थिएन। दोस्रोमा पनि स्वयम्भूमा मनुले एडप्ट गरिसक्नु भएको छ, त्यो अनुसार पनि भयो। दोस्रो, भगवानको जुन जुन अवतार हुन्छ त्यो अवतार हुनको लागि लक्ष्मी नै स्वरूप चाहिँ अंश अवतारमा चाहिँ जन्म लिनुहुन्छ। तसर्थ उहाँहरू जुम्ल्या जन्मिनु भएको थियो, दक्षिणा स्वरूपमा लक्ष्मी जन्मिनु भएको थियो, अनि यहाँ त्यो कारणले पनि स्वीकार्य हुन्छ। अनि यहाँ अर्को पनि कारण के छ भन्दा नारायण र लक्ष्मीको कहिले पनि वियोग हुने अवस्थै छैन, कहिले पनि वियोग हुने अवस्थै छैन हो। तसर्थ उहाँहरू दुईजनाको मिलन हुनु अत्यावश्यक छ, किनकि उहाँहरू कुनै व्यक्ति मानिस कुनै साधारण व्यक्तित्व होइन, यो पनि कारण भयो। अनि अघि मैले भनेको जस्तो राघवते भवत सीता रुक्मिणी कृष्ण जन्मनि अन्येषु चावतारेषु विष्णु रेशा सहायनी भन्ने यो आदि गरेका नियमद्वारा यो विवाह चाहिँ एकदम उपयुक्त वंशमा चाहिँ भएको छ, एकदम उपयुक्त। तसर्थ जहाँ पनि यज्ञ गरिसकेपछि दक्षिणा नदिकन पूर्ण हुँदैन, त्यस कारणले भनिएको। यहाँ हेर्नुहोस्, आजसम्म यो बुझेको थियो कि थिएन थाहा छैन, यज्ञ गरेपछि दक्षिणा त लिएर आउने गरेको थियो होला, तर यज्ञ पूर्ति हुन दक्षिणा दिनै पर्ने कारण के रहेछ भन्दा दक्षिणा भनेको लक्ष्मी स्वरूपा हुनुहुँदो रहेछ, यज्ञ भनेको विष्णु स्वरूपा हुनुहुँदो रहेछ। विष्णु र लक्ष्मी त कहिले पनि अलग हुनै सक्नुहुन्न, दुईटा हुनै सक्नुहुन्न। तसर्थ यज्ञ पूर्ति गर्नको लागि दक्षिणा दिनु परेको कुरा छ भन्ने कुरा आजबाट यहाँबाट गयो। त्यस पछाडि उहाँहरू दुईजनाबाट चाहिँ भगवान अत्यन्त प्रसन्न हुनुभयो कि दक्षिणाबाट चाहिँ 12 भाइ सन्तानहरू जन्माउनु भयो। यज्ञ अवतारका यज्ञ र दक्षिणाबाट 12वटा सन्तान जन्मे। तिनीहरूका नाम के हो? तोषः प्रदोषः सन्तोषो भद्रः शान्तिरिडस्पतिः इद्म कविरे विभुष्पन्न सुदेवो रोचनो द्विषड। तोषः प्रतोषः सन्तोष भद्र शान्ति इडस्पति इद्म कवि विभु स्वर्ण सुदेव र रोचन गरेर चाहिँ 12वटा सन्तानहरू जन्मिए। त्यस पछाडि भगवान यज्ञ पुरुषका ती पुत्रहरू स्वयम्भूमा मन्वन्तरमा चाहिँ तुषित नामले देवतागण, उनीहरू चाहिँ साह्रै 12वटा भाइलाई चाहिँ तुषित नामले एउटै नामले चाहिँ सम्बोधन गरिन्छ। तुषित नामका देवगणहरू भए कसको मन्वन्तरमा भन्दा स्वयम्भुव मनुको मन्वन्तरमा। अनि त्यही मन्वन्तरमा मरीचि आदि ऋषिहरू भए। यज्ञ पुरुष भगवान नै आफू इन्द्र भएर आउनुभयो। इन्द्रको स्वरूपमा भगवान यज्ञ पुरुष भगवान नै इन्द्र बनेर आउनुभयो यो स्वयम्भुव मनुमा, स्वयम्भुव मनुको मन्वन्तरमा हैन। स्वयम्भुव मन्वन्तरमा नै स्वयम्भुव मनुका प्रियव्रत र उत्तानपाद नाम गरेका महा तेजस्वी एकदम पुत्र दुईटा भएका थिए। यो कुरा पहिला पनि सुनाइएको छ। र तिनै प्रियव्रत र उत्तानपादका छोरा नाति पनाति आदि गरेका चाहिँ सन्तान चाहिँ संसारभर फैलिएको छ। हे विदुरजी, स्वयम्भू मनुले आफ्नी देवहूति छोरी देवहूति कर्दमजीलाई चाहिँ महर्षि कर्दमलाई दिनुभएको थियो। कर्दम र देवहूतिको चरित्र बताउने क्रममा कपिल आदिको वृत्तान्तहरू सारा मैले पहिला सुनाइसकेको छु। ऐश्वर्य सम्पन्न महाराज मनुले चाहिँ आफ्नी प्रसूति नाम गरेकी अर्की कन्या जो हुनुहुन्थ्यो उहाँ चाहिँ दक्ष नाम गरेको प्रजापतिलाई दिनुभयो। यहाँ दक्ष भन्नाले कुनै पद विशेषको नाम भन्ने के अरे सरी दक्ष रे प्रजापति भन्नाले पद विशेषको नामलाई बुझ्नुपर्छ। दक्ष नाम गरेका व्यक्तिले प्रजापति नाम गरेको पद पाएको हो, जस्तो प्रधानमन्त्री भनेको जस्तै प्रजापति नाम गरेको पद हो। यस्ता प्रकारले प्रजापतिहरू पनि अनेक हुन्छन्, जसमा विशेष 8 प्रजापति भनेर पनि भनिने गरिन्छ। कतै कतै ब्रह्माजीलाई पनि प्रजापति भनेर भनिएको छ, कतै कतै स्वयम्भूमा मनुलाई नै प्रजापति भनिएको छ, कतै कतै यहाँ दक्षलाई पनि प्रजापति भनिएको छ। तसर्थ यहाँ प्रसूति र दक्ष भनेर चाहिँ दुईजनाको विवाह भयो, उहाँहरूद्वारा नै सृष्टि फैलियो। कर्दमका 9वटी जो कन्याहरू थिए तिनीहरू चाहिँ ती ब्रह्मर्षिका पत्नी थिए र तिनीहरूको चाहिँ बेली विस्तार मैले पहिला बताइसकेँ। विदुरजी, कन्याहरूको वंश परम्परा पनि म बताइदिन्छु, कोबाट को जन्म्यो त अगाडि वंश सुन्नुहोस् न त, कसले कसले पायो भन्ने कुरो त मैले पहिले पनि भनिदिएको छु। अगाडिको कर्दमजीको प्रसङ्गमा चाहिँ कर्दमजीकाले चाहिँ आफ्नी कन्यालाई चाहिँ ब्रह्माजीका 9वटा सन्तानलाई दिनुभयो भन्ने कुरा त पहिले सुन्नुभयो। अब को कसलाई दिनुभयो अनि त्यहाँबाट को को जन्मियो त त्यो कुराहरू सुन्नुहोस् भनिसकेपछि कर्दम प्रजापतिकी छोरी जुन कला नामकी थिइन् उनीलाई चाहिँ मरीचि ऋषिबाट ले चाहिँ विवाह गर्नुभयो। त्यसबाट कश्यप र पूर्णिमा नाम गरेका दुईवटा छोरा जन्मनुभयो र जसबाट चाहिँ पुरै संसार चाहिँ चलिरहेको छ। हे विदुरजी, पूर्णिमाबाट विरज र विश्वक नाम गरेका दुईवटा पुत्र जन्मिनुभयो। देवकुल्या नाम गरेको एउटै छोरी पनि जन्मिनुभयो। देवकुल्या नाम गरेकी छोरी जुन कन्या चाहिँ भगवानको पाद प्रक्षालनको प्रभावले अर्को जन्म चाहिँ देव नदी गङ्गाको रूपमा चाहिँ प्रकट हुनुभएको हो, देवकुल्या नै भनेर चाहिँ बुझाउनु भयो। अनि अर्की अत्रि ऋषिकी धर्मपत्नी अनुसुईया जो कर्दमकै छोरी हुनुहुन्थ्यो, अनुसुईयाको विवाह अत्रिसँग भयो। अनुसुईयाले चाहिँ भगवान नारायण, शङ्कर र ब्रह्माको अंशबाट दत्तात्रेय, दुर्वासा र चन्द्रमा नाम गरेका तीनवटा कीर्तिहरू चाहिँ प्राप्त गर्नुभयो, तीनवटा पुत्रहरू प्राप्त गर्नुभयो। भन्ने बित्तिकै विदुरजीलाई शङ्का लागि, ओहो हे गुरु, संसारको उत्पत्ति स्थिति लयका कारण हुनुभएका देवताहरू पनि ब्रह्मा विष्णु महेश पनि के इच्छाले चाहिँ अत्रिको घरमा चाहिँ अवतार लिनुभयो त? के हो त्यो चक्कर त बुझेन नि त, यहाँ घनचक्कर कुरो भयो। देवताले पनि फेरि त्यहाँ ती तीनवटा जन्म लिनुपर्ने, दुर्वासा आदि बनेर आउनुपर्ने, के हो त यो घनचक्कर कुरो बुझिएन भने चाहिँ मैत्रेयजीले भन्नुहुन्छ, ब्रह्मणः अनुदितः सृष्टा वर्त्री ब्रह्मर विदाम्बरः। जब ब्रह्माजीद्वारा सृष्टि गर्न प्रेरित गरिरहनुभएका ब्रह्मज्ञानी अत्रिकी पत्नी अनुसुईया सहित भएर ऋक्ष नाम गरेको पर्वतमा चाहिँ, ऋक्ष नाम गरेको त्यो जुन पर्वत थियो त्यसमा चाहिँ तपस्या गर्न थाल्नु भएको थियो। फुलका गुच्छाहरूले भरिएको पर्वत कस्तो थियो भन्दा अब राम्रा राम्रा कुराहरू ती पर्वतमा थिए, त्यसरी विस्तार गर्नुहोस् होइन। फुल गुच्छाहरू भरिएको थियो, पलासका वृक्षहरू थिए, अशोकका वनहरूले युक्त थियो, चारैतर्फ कलकल कलकल कल बग्ने गरेर चाहिँ नदीको निर्विद्या नाम गरेको, निर्विन्ध्या नाम गरेको नदीको चाहिँ जलले गुन्जायमान थियो। वृक्ष पर्वत थियो, त्यसको नाम प्राणायामद्वारा मनलाई नै एकाग्र पार्ने थियो, द्वन्द्वरहित भएको वायुयान लिएर पनि अत्रि एउटा गोडा टेकेर एकदम 100 वर्षसम्म तपस्या गरेर बसिरहनु भयो। जब अत्रि चाहिँ यसरी भगवानको चाहिँ तपस्या गरेर बस्नुभएको थियो, सारा भगवानका अत्रि जगतका मालिक भगवानको शरणमा पर्दछु भनेर चाहिँ बसिरहनु भएको थियो। त्यसै बखतमा चाहिँ परमात्माले उहाँको चिन्तन चाहिँ के थियो भने परमात्मा नै मेरो सन्तानको रूपमा आइदियो हुन्थ्यो, परमात्माका अंश चाहिँ भइदियो हुन्थ्यो, सन्तानको रूपमा चाहिँ भगवानलाई प्राप्त गर्न पाए हुन्थ्यो भनेर चाहिँ यसरी आश्रममा चाहिँ बसिरहनु भएको थियो। एकदम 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 उहाँको चाहिँ तपस्या यति धेरै भयो, एउटा गोडामा उभि होइन तपस्या गरेका कारणले आफ्नो अगाडि चाहिँ एकदम अथाह तपस्या उहाँको पूर्ण भयो। तीनवटा देवताहरूलाई देख्नुभयो, ब्रह्मा, विष्णु, महेश। अनि एकदम हातमा पूजा सामग्रीहरू सारा कुराहरू तयार गर्नुभयो, एकदम भगवानलाई चाहिँ अनन्य भावले चाहिँ चिन्तन गर्दै एकदम मस्तसँग पूजा गर्नुभयो। उहाँले चाहिँ भनौँ पाद्य आदि गरेका सारा कुराहरू, पुष्प आदि जे जस्ता त्यहाँ ऋषिका आश्रममा थियो सारा कुराहरूलाई गरेर चाहिँ तपस्या गरेर चाहिँ तयारी गरेर चाहिँ भगवान प्रसन्न हुनुभएको बेलामा कर्दमजीले चाहिँ पूजा गर्नुभयो। यसरी पूजा गरिसकेपछि कर्दमजीले पूजा सक्ने बित्तिकै हात जोडेर भन्न थाल्नुभयो, विश्वोद्भव स्थितिलये सुविभज्यमानैर्माया गुणैरनुयुगं विगृहीत दोहा ते ब्रह्म विष्णु गिरिशाः प्रणतोऽस्म्यहं तेभ्यः कैव भवतामयो बहुतः। हे प्रभु, हे ब्रह्मा, हे विष्णु, हे महेश, हजुरहरू संसारको उत्पत्ति स्थिति र संहारको कारण हुनुहुन्छ। एउटै भएर पनि मायाका गुणहरूमा विभिन्न भिन्न भिन्न प्रकारले चाहिँ युगै अन्तर्गतमा विभिन्न रूपहरू हजुरले लिनुहुन्छ। भनेको रूपहरू लिएर भक्तहरूको रक्षा गर्न अनेक थरी रूपहरू लिनुहुन्छ, अनेक प्रयोजनले अनेक रूपले लिनुहुन्छ। त्यस्ता हजुरलाई चाहिँ म प्रणाम गर्छु हजुरहरूलाई, हे भगवान। तर मलाई एउटा शङ्का छ, भगवान हजुरहरू आइहाल्नुभयो, मैले त एउटा देवताको ध्यान गरेको, तपाईँहरू तिनजना किन आइदिए? यहाँ समस्या त यहाँ पो भयो त। मैले त तपाईँहरू एउटाको ध्यान गरेको, एउटाको पूजा गरेर तपाईँहरू ती तिनजना आइदिने, यो यसको रहस्य के हो मैले बुझिनँ। मैले पुत्र प्राप्तिको लागि तपस्या गरेको थिएँ, त्यो पनि तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू त्यो बुझ्नु भएको छ। मैले त्यो यसको लागि चिन्तन गरेको थिएँ, त्यसको लागि पूजा गरेको थिएँ। अब मैले एउटा पुत्र प्राप्त गर्नको लागि पूजा गरेको, अरू तिन तिनवटा आइदिनु भयो। अब मैले कोसँग के वरदान माग्ने कि के गर्ने, म त यो त घन्चक्कर पऱ्यो त, यो त भएन नि तरिका। भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ, विदुरजी, हे विदुरजी, यसरी अत्रिको मनमा लागेको कुरा चाहिँ आफूले अगाडि आउनुभएका भगवान्लाई प्रष्ट रूपमा भनिदिनु भयो। प्रष्ट रूपमा, एकदम खुलस्त रूपमा भनिदिनु भयो लागेको शङ्का। भनिसकेपछि देवा हो त्यो देवताहरूले भन्नुभयो, हे ऋषि, तिम्रो सत्य सङ्कल्प, तिमीले गरेको जुन सङ्कल्प थियो त्यो एकदम सत्य हो। तिमीले जुन सङ्कल्प गरेको थियो त्यो झुटो होइन, तर तिमीले जुन तत्त्व ध्यान गरेका छौ त्यही तत्त्व नै हामी आएका हौँ, किनकि तिनवटा मूर्ति भएर आएका हौँ। एकम ब्रह्म त्रयो विष्णु ब्रह्मा विष्णु महेश्वर। यो कुरालाई यो शब्दले, यो श्लोकले पुनः झकझोर गरेको छ। हामी एउटै हौँ, तिमी किन तिनवटा देखिरहेको छौ? कर्दमजी के अरे सरी, यहाँ ती जो अत्रिलाई चाहिँ भ्रममा परिरहनु भएको छ। तिमी किन तिनवटा भनेर भ्रममा परिरहेछौ? ब्रह्मा विष्णु महेश भनेर किन भ्रममा परिरहेछौ? हामी त वस्तुतः तत्त्व वस्तु एउटै हो। ल हेर्नुहोस् त, यहाँ पनि प्रमाण दियो भागवतले 30औं श्लोकले, यथाकृतस्ते सङ्कल्प हो भाव्यम तेनैव नान्यता। तपाईँले जस्तो सङ्कल्प गर्नुभएको छ त्यही अनुसार हामी आएका हौँ, एउटै हौँ हामी। तपाईँको तिनवटा दृष्टि त्यो तपाईँको दृष्टि मात्र फरक हो। भागवतमा बारम्बार यी कुराहरू चाहिँ आएका छन्, बारम्बार यो कुरा बताउन खोजिएको छ। तत्त्व वस्तु एउटै हो। यहाँ चाहिँ छान्दोग्य उपनिषदमा एउटा वाक्य छ, हजुरहरूलाई छान्दोग्य उपनिषदको सम्झाइदिइहालौँ। छान्दोग्य उपनिषद 6:2-1 मा एकमेवा द्वितीयम भन्छ। एकम एउटै मात्र वस्तु छ, द्वितीयम नास्ति, दोस्रो कुनै पनि वस्तु नै होइन। ईश्वर तत्त्व एउटै छ, दोस्रो कुनै पनि वस्तु होइन। र हामीले बारम्बार पनि भन्ने गरेको छौँ, एकम ब्रह्म त्रयो विष्णु, बारम्बार भन्छु म यो शब्दलाई, एकम ब्रह्म त्रयो विष्णु ब्रह्मा विष्णु महेश्वर। एउटै ब्रह्म तत्त्व छ, ब्रह्म तत्त्व ब्रह्मा तत्त्व होइन, ध्यान दिनुहोस्। फेरि ब्रह्मा तत्त्व लेख्नु होला र भोलि पर्सि कुटाइ खाइएला, नबुझिएला। आफू कुटाइ कसैले पिट्ने होइन, आफूले आफू भ्रमित भइसकेपछि कुटाइ भएन त्यो, आफै भ्रममा परिसकेपछि। तसर्थ एकम ब्रह्म, एउटै ब्रह्म तत्त्वबाट चाहिँ भगवानका विभिन्न प्रयोजनले विभिन्न अवतारहरू लिनुभएको। सृष्टि गर्ने इच्छाले ब्रह्माजी, ब्रह्मबाट सृष्टि गर्ने इच्छा हुँदा ब्रह्माको उत्पत्ति, ब्रह्मबाट पालन गर्ने इच्छा हुँदा विष्णुको उत्पत्ति, ब्रह्मबाट संहार गर्ने इच्छा हुँदा महेश्वरको उत्पत्ति। यसरी चाहिँ ब्रह्म तत्त्व अद्वितीय भगवान, दोस्रो नहुनुभएका भगवान एउटै ब्रह्म तत्त्वबाट चाहिँ भगवानले यहाँ फरक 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 गुणहरू ल्याउनु भएको, सत्व रज तम आदिका प्रकारका गुणहरूको पनि यहाँ बेली विस्तार गर्न सकिन्छ। यही तत्त्वले चाहिँ सारा भागवतलाई बुझाएको छ। मान्छेहरू चाहिँ ए यो भगवान छुट्टै, यो भगवान छुट्टै, यो भगवान छुट्टै, कहाँ रहेछ त भगवान छुट्टै? ल चाहे ल ठिक छ, हिन्दूको मात्रै नमानेर जिसस मान्नुहोस् या जोसुकै मान्नुहोस्, तपाईँको ब्रह्म तत्त्व त एउटै हो नि यार। त्यो जिससलाई बनाउने नि ब्रह्म तत्त्व एउटै होइन। स्वीकार्न सक्नु पर्यो अब तपाईँहरूले। यदि स्वीकार्न सक्नु भएन भने तपाईँहरूलाई ज्ञानै भएन, भागवत ज्ञानै भएन, तपाईँहरू मूर्ख हो। यत्रो पढेर आएर पनि त्यो ब्रह्म तत्त्वबाट नै यो संसार बनेको हो भने जिससलाई चाहिँ के अर्को तत्त्वले बनाएको हो र? जिससलाई चाहिँ शैतानले बनाएको हो र? तत्त्व वस्तु त सबैलाई एउटै ईश्वरले चाहिँ बनाएको, संसार चाहिँ खेलको लागि बनाएको भन्ने कुरा त भनिरहेको छ त बारम्बार यार, बारम्बार ईश्वरको तत्त्व भनिरहेको छ, बारम्बार ईश्वरको तत्त्व भनिरहेको छ। अब तपाईँहरूले भेद दृष्टि राख्न थाल्नुभयो भने त त्यसले घाटा कसलाई? तपाईँ हामीलाई। यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो, यो चाहिँ मेरो, यो चाहिँ तेरो, यो भेद दृष्टि किन? मान्छे प्रत्येक मान्छेको कण कणमा व्यापक हुनुहुन्छ परमात्मा भनेर बताइएको हो कि होइन? अगाडि कण कणमा परमात्मा हुनुहुन्छ भनेर सांख्य योगमा मात्रै नभएर भागवतका प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्धमा कतिचोटि आए ती कुराहरू। प्रत्येक मानिसमा त्यो तत्त्व छ भनेदेखि अब कसैलाई हेला गर्नुपर्ने, कसैलाई हेय दृष्टिले हेर्नुपर्ने, कसैमा मेरो यो मेरो यो आफ्नो यो पराई भन्ने भाव छ यदि राख्नुभयो भने पढ्या नपढ्या जस्ता जस्तै। यही तत्त्व बताउन खोजेको। त्यो मैले यहाँ अरू धर्मलाई सपोर्ट गरेँ, फेरि अरू धर्मको पनि मान रहेछन् हो, उनीहरूले जुन चिन्तन गरेका छन्, उनीहरूको जुन साधनाले बताउन खोजेको कुराहरू केही कुराहरू सत्य पनि छन्, केही कुरा झुटा पनि होलान्। व्याख्या गर्ने कर्ताले व्याख्या गलत गरिदिएको पनि त हुनसक्छ। व्याख्या बुद्धि बलापेक्षा बुद्धि अनुसारको व्याख्या गर्ने हुन् मान्छेले, जसको जस्तो मती छ त्यत्रै, जसले जत्रो घन्टो लिएर गएको छ त्यत्रै पानी आउँछ नि यार। अब उहाँको बुद्धिले त्यति भयो होला, त्यति गरिदिनु भयो होइन। चाहे जुनसुकै देवता, चाहे जुनसुकै धर्म मान्नुहोस्, जुनसुकै सम्प्रदाय पनि, धर्म मात्रै नजानुहोस्, मैले जिसस आदिलाई मात्रै जोड्न खोजेको होइन, यहाँ साम्प्रदायिकता पनि छ। त्यो साम्प्रदायिकतामा पनि त्यो व्याख्या गर्ने व्यक्तिको जति बुद्धि थियो त्यो अनुसारको व्याख्या भएको। यहाँ मैले पनि तपाईँहरूलाई भागवतको जति मेरो बुद्धि छ त्यो अनुसारको व्याख्या गर्दैछु, त्यही अनुसारको बताउँदैछु। तसर्थ यहाँ हुने बताउन खोजेको तत्त्व के भन्दा प्रत्येक कण कणमा चाहिँ भगवान व्याप्त हुनुहुन्छ। आत्मालाई चाहिँ नदेखिने, हाम्रो आँखाले देख्न नभ्याउने कणमा पनि त्यहाँ उदाहरणमा आइरहेको छ। बिहान आँखी झ्यालको चाहिँ भनौँ, झ्यालको उसबाट घाम छिरेको ठाउँमा देखिने कणको सबैभन्दा धुलो कणलाई 100 टुक्रा पार्दा जति हुन्छ त्यति बराबर आत्मा भगवान हुनुहुन्छ। त्यति ठाउँमा सबैभन्दा आँखाले देख्न सक्ने त्यो धुलोको टुक्रोलाई 100 टुक्रा बनाउनुहोस् अनि त्यो बराबरको हेर्नुहोस्, त्यत्रो समय रूपमा हुनुहुन्छ भगवान। कमिलादेखि के अरे ब्रह्मादेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म। घोकियो, कण्ठ गरियो, रटियो, भनियो, सुनाइयो, के अर्थ रह्यो त नबुझेपछि? सर्वत्र भगवान हुनुहुन्छ भनेर नमन गर्न सक्नु पर्यो नि, सबैलाई स्वीकार गर्न सक्नु पर्यो नि। हो, यो भाव देखाउन खोजेको यहाँ विशेष यो कुरालाई मैले जब बुझाउन प्रयत्न गरेँ। तपाईँहरू आजैदेखि यो भ्रममा नपर्नु होला, यी भेद दृष्टि कसैमा पनि नराख्नु होला। होलान् उनीहरूले चलाएको व्याख्या गर्ने मान्छे अथवा उनीहरूले चलाएका अहिले सञ्चालन गर्ने मान्छे गलत होलान्, तर ईश्वरले बनाएका मान्छेमा गलत बुद्धि आउँछ। हामी पनि पतित भएका हुन सक्छौँ, उनीहरू पनि पतित भएका हुन सक्छन्, अथवा पतित भाव जोसुकैमा पनि आएको हुनसक्छ। तर ईश्वर चाहिँ के हुनुहुन्छ? सर्वव्यापक हुनुहुन्छ। ईश्वर तत्त्व सर्वव्यापक हुनुहुन्छ, सर्व अन्तर्यामी हुनुहुन्छ। तर हामी मान्न चाहिँ एउटै ब्रह्म तत्त्व मान्छौँ। हामी सनातनी हौँ, हामी ब्रह्मा विष्णु महेश्वरलाई नै देवता मान्छौँ, अरू नमानौला। तर ब्रह्म तत्त्वलाई पहिलो प्राथमिकता हो। ब्रह्मा विष्णु महेशलाई पनि बनाउनेवाला ब्रह्म तत्त्वलाई स्वीकार गर्छौँ, अरू हामी जान्दैनौँ। त्यो भन्न खोजेको यहाँ ब्रह्मा के अरे आज अत्रिजीको चाहिँ भ्रम निवारण गर्नको लागि यो कुरा आएको। उपनिषद आदिका कुराहरू पनि मैले बताइहालेँ। अगाडि बढ्नुहोस्। हे महर्षि, हाम्रा अंश अथवा गुणबाट चाहिँ लोक प्रसिद्ध तीनवटा छोरा उत्पन्न हुनेछन् तपाईँको जन्ममा, तपाईँको कल्याण होस्, तपाईँको यश फैलिनेछ भनेर यसरी भनिदिनु भयो। त्यही भगवान ब्रह्मा विष्णु महेश्वरले चाहिँ दुई दम्पतिलाई चाहिँ इच्छा अनुसार वरदान प्राप्त हुन्छ, हजुरहरूको चाहिँ तीनटा सन्तान प्राप्त हुन्छ भनेर चाहिँ जानुभयो। अनि त्यसैमा चाहिँ 33औं श्लोकमा के भनियो भन्दा ब्रह्माजीको अंशबाट सोम उत्पन्न हुनुभयो, भगवान विष्णुको अंशबाट दत्तात्रेय उत्पन्न हुनुभयो र शङ्करको अंशबाट दुर्वासा उत्पन्न हुनुभयो। यसरी वर्णन विस्तार गरियो। अब अर्को अङ्गिरा ऋषिको वर्णन सुन्नुहोस्, अङ्गिराको सन्तानको वर्णन सुन्नुहोस्। यो वंश यहीँबाट अगाडि बढ्दै गएको छ, यस्तै तरिकाले। अब एकदम अङ्गिराको पत्नी हुनुहुन्थ्यो श्रद्धा। अङ्गिराकी पत्नी श्रद्धा, श्रद्धाले सिनीवाली, कुहु, राका अनुमति गरेका चारवटा छोरीहरूलाई जन्म दिनुभयो। चारवटा छोरी बाहेक एकदम महायोगी उतथ्य र ब्रह्मनिष्ठ बृहस्पति पनि दुईवटा छोरा उत्पन्न हुनुभयो। उतथ्य र ब्रह्मनिष्ठ बृहस्पति पनि यिनै अङ्गिरा र श्रद्धाको सन्तानको रूपमा। अनि स्वारोचिस नाम गरेको मन्वन्तरमा चाहिँ उहाँहरू प्रसिद्ध हुनुभयो। स्वारोचिस नाम गरेको मन्वन्तरको बृहस्पति भन्नुहुन्छ भनेदेखि श्रद्धा र अङ्गिराको सन्तान हुनुहुन्थ्यो र उतथ्य पनि उहाँको सन्तान हुनुहुन्थ्यो, मन्वन्तरमा चाहिँ प्रसिद्ध हुनुभयो। यसै गरी पुलस्तले हविर्भू नाम गरेकी पत्नीमा अगस्त्य र महातपस्वी विश्रवालाई जन्म दिनुभयो। पुलस्त्य ऋषिले हविर्भू नाम गरेकी पत्नीमा अगस्त्य र महातपस्वी विश्रवाको जन्म दिनुभयो। अगस्त्य चाहिँ अर्को जन्ममा चाहिँ जठराग्नि भएर रहनुभयो। त्यही अगस्त्य चाहिँ अर्को जन्ममा जठराग्नि हुनुभयो। अनि विश्रवाको चाहिँ इडाबिडा नाम गरेकी पत्नीबाट चाहिँ देवताको स्वभाव भएका यक्षहरूमा का चाहिँ मालिक कुबेर जन्मिनुभयो।
अर्को रानी जुन विश्रवाकी अर्की रानी जो हुनुहुन्थ्यो केसिनीबाट चाहिँ रावण, कुम्भकर्ण र विभीषण नाम गरेका तीनवटा सन्तान जन्मिनुभयो। विश्रवाले दुईटा पत्नी बिहा गर्नुभएछ, एकतिरबाट यक्षका मालिक कुबेर र अर्कोतिरबाट केसिनी जुन अर्की पत्नी जुन हुनुहुन्छ, इडबिरा र केसिनी दुईटाबाट पत्नी मध्ये केसिनीबाट चाहिँ रावण, कुम्भकर्ण र विभीषण जन्मिनुभयो। हे विदुरजी, महर्षि पुलहकी पत्नी जुन धर्मपत्नी हुनुहुन्थ्यो गतिले चाहिँ कर्मश्रेष्ठ एकदम बरियान र सहिष्णु नाम गरेका तीनवटा सन्तान जन्माउनु भयो। क्रतुकी पत्नी क्रियाले ब्रह्मतेजले चाहिँ धप धप बलेका बालखिल्य 60,000 ऋषिहरूलाई चाहिँ उत्पन्न गराउनु भयो क्रतुकी पत्नी क्रियाले। त्यसपछि वशिष्ठकी पत्नी जसलाई अरुन्धती पनि भनिन्छ र ऊर्जा पनि भनिन्छ, उहाँले चाहिँ चित्रकेतु समेत गरेका सात भाइहरू छोराहरूलाई चाहिँ ब्रह्मर्षिहरूलाई चाहिँ जन्मिनु भयो। चित्रकेतु लगायतका ब्रह्मर्षिहरूलाई जन्मिदिनु भयो। ती सातवटा छोराहरू चित्र को को हुन् भन्दा चित्रकेतु, सुरोचि अनि विरजा, मित्र, उल्वण, वसुद, ध्यान र ध्युमान हुन्। यिनीहरू चाहिँ एकदम सर्वशक्ति सम्पन्न भए। अनि अरू शक्ति आदि गरेका पनि उहाँको चाहिँ अर्को सन्तान पनि हुनुहुन्थ्यो। शक्त्या दयो अपरे अपरे अर्की शक्ति पत्नी जो हुनुहुन्थ्यो कसको भन्दा वशिष्ठकी अर्की पत्नीबाट चाहिँ शक्ति आदि गरेका छोराहरू पनि उत्पन्न भएको वर्णन विस्तार पाइन्छ। त्यसै गरी अथर्वा ऋषिकी पत्नी जुन चित्ती हुनुहुन्थ्यो उहाँले चाहिँ एकदम व्रतहरूलाई धारण गर्ने एकदम दध्यङ भनेको दधिची नाम गरेका ऋषि बनाउनु भयो र उहाँ जसको अर्को नाम अश्वशिरा पनि हो, दधिची ऋषिलाई अश्वशिरा पनि भनेर बताउनु भएको छ। अनि अब भृगुवंश सुन्नुहुन्छ भनेदेखि भृगुले ख्याति नाम गरेकी पत्नीबाट चाहिँ धाता र विधाता नाम गरेका दुईवटा छोरा जन्माउनु भयो। भगवत परायण एकदम नाम भगवत परायण नाम गरेकी एउटी छोरी पनि जन्माउनु भयो। कसले भन्दा भृगुले। त्यसपछि आयतिम नियतिम चैव सुते मेरुस्तयो दरात, मेरु नाम गरेका ऋषिले आयती र नियति नाम गरेकी दुईवटी छोरी धाता र विधातालाई जन्म दिनुभयो। अनि दुईवटी पत्नीबाट धाता र विधाताका पुत्र मृकण्ड र प्राण दुईवटा पुत्रहरू उत्पन्न भए। अब जो त्यो मृकण्डु जो जन्मिनु भएको थियो, मृकण्डुबाट चाहिँ मार्कण्डेय नाम गरेका पुत्र उत्पन्न भए। त्यसै गरी प्राणबाट चाहिँ वेदशिराको जन्म भयो, वेदशिरा नाम गरेका पुत्रको उत्पन्न भयो। भृगुका छोरा कवि थिए, ती कविका छोरा ऐश्वर्यशाली उशना, उशना भनेको शुक्राचार्य, उशना भार्गव कवि पनि भनिन्छ है, उशना भार्गव कवि पनि भनिन्छ शुक्राचार्यलाई। भृगुका छोरा कवि जो हुनुहुन्थ्यो, कविको सन्तानको रूपमा शुक्राचार्य जन्मिनुभयो, जसलाई उशना नामले पनि सम्बोधन गरिन्छ। अनि हे विदुरजी, यी सम्पूर्ण मुनिहरूले चाहिँ सन्तान उत्पादनद्वारा तिनै लोकलाई भरिपूर्ण पारिदिनु भयो भनेको सृष्टिलाई चाहिँ सुरु गर्नुभयो। त्यसै गरी कर्दम ऋषिका चाहिँ छोरीहरूको विस्तारको क्रम चाहिँ मैले सृष्टिक्रम मैले सुनाएँ। अत्यन्त पवित्र कथालाई श्रद्धापूर्वक सुन्ने व्यक्तिको चाहिँ पाप तत्कालै नष्ट हुन्छ। प्रसूतिम मानवीम दक्षम उपमेय हृतात्मजः। यहाँ अब मेन आउन लागेको प्रसङ्ग भनेको ब्रह्माजीका पुत्र दक्ष जो प्रजापतिले मनुकी छोरी प्रसूतिसँग विवाह गरेर प्रसूतिबाट अत्यन्तै राम्रा 16वटा छोरीहरू उत्पन्न गर्नुभयो दक्षले। अनि दक्ष प्रजापतिले धर्मलाई 13वटा कन्या दिनुभयो। त्यसै गरी एउटा कन्या अग्निलाई, एउटा कन्या समस्त पितृगणलाई र एउटी कन्या चाहिँ संसार चक्र नाश गर्ने भगवान शिव शङ्करलाई दिनुभएको थियो। श्रद्धा, अब धर्मले को को विवाह गरे भन्दा यहाँ हेर्नुहोस्, रिम धर्मस्य पत्नया भन्नुहुन्छ। श्रद्धा, मैत्री, दया, शान्ति, तुष्टि, पुष्टि, क्रिया, उन्नति, मेधा, बुद्धि, तितिक्षा, रिम र मूर्ति नाम गरेका धर्मका चाहिँ पत्नीहरू भए। अनि धर्मकी पत्नी श्रद्धाले शुभ भनेको अदृष्टलाई चाहिँ जन्मदिन, शुभलाई जन्मदिन, यो चाहिँ धर्मतिरबाट सन्तान अगाडि बढ्यो। मैत्रीले प्रसादलाई जन्म दिन्, दयाले अभयलाई, शान्तिले सुखलाई, तुष्टिले हर्षलाई, पुष्टिले अहङ्कारलाई जन्म दिनुभयो। क्रियाले योगालाई, सरी योगा होइन योगालाई, उन्नतिले अभिमानलाई, बुद्धिले अर्थलाई, धारणाले शक्तिले स्मृतिलाई, सहनशीलताले क्षमालाई र लज्जाले विनय नाम गरेको छोरालाई जन्म दिनुभयो। सम्पूर्ण गुणहरूको कारण हुनुभएकी मूर्ति देवीले नर र नारायण ऋषिलाई पनि जन्म दिनुभयो। मूर्ति धर्मकी पत्नी मूर्तिले। यहाँ के बताएको भन्दा यत्रा नामहरू आए, यत्रा सन्तानहरू आए, के बताइरहेछ?
अझै सकेको छैन मैले विस्तृत एउटा यहाँ भन्नै पर्ने कुरा मेरो एउटा के छ भने, यो सबै यहाँ हेर्नुहोस् त, यो धर्मका पत्नीहरू जुन छ नि, श्रद्धा हो, धर्ममा श्रद्धा गर्यो भने के प्राप्ति हुन्छ भन्दा शुभ प्राप्त हुन्छ। यो यहाँ बताउन खोजेको त्यो अर्थ हो कि वैज्ञानिक अर्थ। अहिले हामीले गर्ने भने यदि धर्ममा चाहिँ श्रद्धा गर्नुभयो भने शुभ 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 प्राप्त हुन्छ, यदि धर्ममा चाहिँ मैत्री भाव राख्नुभयो भने प्रसाद प्राप्त हुन्छ। त्यो प्राप्त हुने वस्तु त्यो त्यति बेला मात्रै प्राप्त भएको होइन, यति बेला पनि प्राप्त हुन्छ। तपाईँले त्यो प्रकारको गर्नु पर्यो होइन। अनि एकदम धर्म अनुसार सबैलाई दया भाव राख्नुभयो भने सबैलाई दया गर्ने मान्छेलाई के को अभय, डर के को हुन्छ? अभय प्रदान प्राप्त हुन्छ। हेर्नुहोस्, भय के को हुन्छ? अभय प्राप्त हुन्छ। यो वैज्ञानिक कारण यो हो क्या। यहाँ सन्तान उत्पन्न भए केही मतलब होइन, योबाट यो पाइन्छ, हामीले यस्तो गर्दा यस्तो पाइन्छ भन्ने कुरा बताउनु खोजेको। अनि धर्मकी अर्की पत्नी छिन्, दया, दयामा अभयता ए त्यो भने, अनि सुख शान्ति, धर्मकी पत्नी शान्ति गर्नुभयो भने सुख प्राप्ति हुँदैन। जब धर्म भनेको के हो त? यी नै कुरा हुन् क्या। पत्नी भनेको अर्धाङ्गिनी हो कि होइन? धर्मको अर्ध अङ्ग हो कि होइन? धर्मको अङ्गको रूपमा यी पत्नीहरू 13वटा पत्नीहरू आएका हुन् कि होइनन्? यहाँ कुनै सन्तानको रूपमा, कुनै सामान्य बच्चाको रूपमा आएका होइनन् कि यिनीहरू। यिनीहरूलाई यसरी जब शान्तिलाई चाहिँ एकदम धर्मको रूपमा चाहिँ स्वीकार गर्नुहोस् त, अनि सुख प्राप्त हुन्छ कि हुँदैन मान्छेलाई? शान्ति भइसकेपछि सुख हुन्छ कि हुँदैन? जहाँ शान्ति हुन्छ त्यहाँ सुख हुने हो, नत्र कसरी सुख हुन्छ मान्छेलाई? शान्ति नभइकन जति नै करोडौँको सम्पत्ति कमाउने मान्छे पनि सबैभन्दा दुखी छ। त्यसैलाई चाहिँ डिप्रेसनको औषधि खानुपर्छ। हेर्नुहोस् त, किन भन्दा त्यो शान्ति नभएको कारण। शान्ति किन भएन? धर्मप्रति विश्वास भएन, श्रद्धा भएन। यहाँ हेर्नुहोस्, यी प्रत्येक पत्नीले यो अर्थ दिन खोजिरहेको छ कि। अब मान्छे के गरिदिन्छ, धर्मकी पत्नी श्रद्धा मैत्री ये भयो भने सकिन्छ, कथा पनि यतिकै सक्थ्यो। बुझ्नु छैन दृष्टिकोण, त्यसलाई केलाउनु छैन, त्यसलाई विचार गर्नु छैन, अनि त्यहाँबाट आउँदैन। तसर्थ तपाईँहरू चाहिँ त्यो भ्रममा नपर्नुहोस्। हेर्नुहोस्, यसै गरी यो सबै पत्नीहरूमा चाहिँ केलाउनुहोस् त। हेर्नुहोस् त, शान्तिपछि तुष्टि, जब धर्मकी पत्नी तुष्टिले त्यो हर्ष, जब सन्तुष्टि मिल्छ, जब तुष्टि प्राप्त हुन्छ आफूलाई, अनि सन्तोष भइसकेपछि हर्ष, एकदम आनन्द हर्ष उत्पत्ति हुन्छ नि। सन्तोष भएको मान्छे कहिल्यै रिसाएको, कहिले रोएको देखाएको छ तपाईँले? सन्तोषी मान्छे कहिले रोएको छ? उसलाई जे भए पनि सन्तोष, आनन्द छ, तुष्टि भइरहेको, एकदम पुष्टि, एकदम हरेक कुराले चाहिँ। जब मान्छेलाई धन सम्पत्ति बढ्छ, यहाँ हेर्नुहोस् है, अहङ्कारलाई जन्म दिनुभयो पुष्टिले। जब मान्छेलाई चाहिँ हरेक कुराले पुष्टि हुन्छ, हरेक कुराले चाहिँ पूर्णता हुन्छ, अनि धनीलाई अहङ्कार आउँछ कि आउँदैन? पुष्टि भइसकेपछि अहङ्कार आउँछ कि आउँदैन? ल हेर्नु, कति वैज्ञानिक छ, कति मनोवैज्ञानिक छ, कति तार्किक छ, कति अहिलेको हामीलाई दिन खोजेको शिक्षा एकतिर छ, हामी लम्किरहेका छौँ अर्कोतिर। धर्मका पत्नी तेह्रवटी भन्यो, बाजा बजायो, नाच्यो, कसरी हुन्छ नि? त्यसरी चिन्तन गर्नुहोस् के यो बुझेर पनि अब चाहिँ के गर्नुहोस्, धर्मप्रति श्रद्धा गर्नुहोस्, धर्ममा चाहिँ मैत्री भाव राख्नुहोस्। मैत्री भाव राख्नु पनि धर्म हो भन्न खोजेको यहाँ। तपाईँले कसैलाई मित्र व्यवहार गर्नुभयो भने त्यो धर्म हो। धर्म भनेको के भन्ने उत्तरमा चाहिँ यही हो। तपाईँले कसैलाई दया गर्नुभयो भने पनि धर्म भयो, कसैप्रति श्रद्धा गर्नुभयो भने धर्म भयो, तपाईँ कसै एकदम शान्ति लिनुभयो भने धर्म भयो, जहाँ चाहिँ तपाईँको तुष्टि भइरहेको छ त्यहाँ पनि धर्म भयो। यसरी क्रियाले योगलाई जन्म दिनुभयो। जब तपाईँ काम गर्नुहुन्छ त्यहाँ योग हुन्छ, भगवान्सँग मिल्ने वातावरण बन्छ, अनि योग भएन। उन्नतिले अभिमानलाई चाहिँ जन्म दिने। यहाँ हेर्नुहोस् त कस्तो वैज्ञानिक छ। जब उन्नति हुन्छ मान्छेलाई अभिमानी बन्छ कि बन्दैन, घमण्डी बन्छ कि गर्दैन? हेर्नुहोस् त, जो मान्छेले उन्नति गरेको छ त्यही अभिमानी हुन्छ, त्यही घमण्डी हुन्छ। यहाँ हेर्नुहोस्, यही बताएको हो। उन्नतिले अभिमानलाई जन्म दिनु भन्नुको मतलब त्यो बताएको हो। बुद्धिले अर्थलाई, जब बुद्धि चलाउनुहुन्छ, जब बुद्धि लगाएर काम गर्नुहुन्छ अनि अर्थोपार्जन हुन्छ कि हुँदैन? धन सम्पत्ति कमाइन्छ कि कमाइँदैन? कमाइन्छ। यसरी चाहिँ यसरी हरेक पत्नीहरूमा मैले सबैलाई मैले अहिले जोड दिइनँ किनभने हाम्रा अध्याय पनि सक्नु छन्। यसरी चाहिँ विश्लेषण गरेको हो। यसलाई अनौपचारिकमा पनि हामी फेरि छलफल गर्छौँ र गर्न आवश्यक परेमा फेरि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छठौँ जतिचोटि पनि चर्चा गर्छौँ हामी। अब अगाडि जाउँ। नरनारायणको जन्म चाहिँ भयो। नरनारायणको जन्ममा यो विश्व ब्रह्माण्डले आनन्दले व्याप्त भएको छ, यो प्रसन्न भयो त्यति बेलामा। अहिले पनि नरनारायणको पूजा नित्य जुन हुन्छ हाम्रै भनौँ पृथ्वीमै नरनारायण अवतार हुनुभएको छ भनेर मानिन्छ र जहाँ अहिले पनि नारदजीले आएर नित्य पूजा गर्नुहुन्छ भन्ने कुरा पनि हामीले विभिन्न माध्यमहरूबाट सुन्दै पनि आएका हौँ र कतिपयले हामीले देख्दै पनि आएका छौँ। सबै दिशाहरू पर्वतहरू प्रसन्न हुने गरी चाहिँ भगवान नरनारायणको अवतार हुँदाखेरि स्वर्गमा माङ्गलिक बाजाहरू बजे, दिव्य पुष्पवृष्टि हुन थाले अनि ऋषिहरूले चाहिँ ज्ञान गर्न थाले। अत्यन्त गन्धर्व र किन्नरहरूले बाजा बजाउनु। यो प्रक्रिया के हो भन्दा हरेक राम्रो कर्म, हरेक हामीले चाहिँ खोजेको सक्सेस पाइसकेपछि हामी कति प्रसन्न हुन्छौँ। हाम्रो वरिपरिको वातावरण, आहा आज त वातावरणै कति प्रसन्न छ, ओहो म यो साथीलाई सुनाउँछु, ऊ साथीलाई सुनाउँछु, कति हर्ष हुन्छ। त्यही हर्ष भएको, अरू केही पनि कुरै होइन। यो नयाँ त्यस्तो त्यो नयाँ आपत्ति लिनुपर्ने कुरै केही छैन। यस्ता प्रकारले भयो। देवताहरू भन्न थाले। देवताहरूले चाहिँ यसरी अब नरनारायणको प्रार्थना गर्न थाले। यो देवता देवा उचु यहाँ किन आएको भन्दा ती नरनारायण जन्मिसकेपछि देवताहरूले प्रार्थना गर्न थाले भनेको। एकदम आकाशमा घटाकाश मठाकाश रूपले चाहिँ भेद कल्पना गरे जस्तै कल्पना गर्ने हुने, तर एउटै वस्तु त एउटै तत्त्व हुनुहुने। हजुरलाई यहाँ पनि हेर्नुहोस्, एउटै तत्त्वलाई बोध गरिएको छ, एउटै कुरालाई बताउन खोजिएको छ होइन। देवताहरूले नरनारायणको स्तुति गर्दै भन्नुहुन्छ, हे परमात्मा, जसरी हजुर आकाश नै व्यापक हुनुहुन्छ, असङ्ग हुनुहुन्छ, अरूप हुनुहुन्छ, र पनि कहिलेकाहीँ रूपमा आइदिनुहुन्छ, कहिलेकाहीँ सङ्ग भइदिनुहुन्छ, कहिलेकाहीँ घटाका सानो पनि भइदिनुहुन्छ, कहिले ठुलो पनि भइदिनुहुन्छ। यस्ता प्रकारले अनेक रूपमा आउने हजुरलाई चाहिँ मान्छे क्षीण बुद्धि भएका, साना बुद्धि भएका मान्छे, मन्द बुद्धि मन्द भाग्य भएकाहरूले चाहिँ हजुरलाई छुट्टा छुट्टै बुझ्छन् भने विद्वानजन साधुजनहरूले चाहिँ एउटै रूपमा ब्रह्म तत्त्वको रूपमा बुझ्छन् भनेर चाहिँ त्यस्ता हजुरलाई चाहिँ नमस्कार गर्दछौँ भन्दै प्रार्थना गर्छन्। हे प्रभु, सृष्टिका तत्त्वहरू सारा वस्तु पनि हजुर हुनुहुन्छ, हजुरलाई बुझ्नलाई कुनै पनि तत्त्व वस्तुले भ्याउँदै भ्याउँदैन, कुनै पनि कुरालाई बुझेर हजुरलाई बुझ्नै सकिँदैन। हजुर त्यो बुझ्ने नै भन्दा धेरै परको विषय हो। हजुरलाई अनन्त भगवान हजुरको चाहिँ गुणानुवादहरू अनन्त छन्, असङ्ख्य छन्, कसै गरी बुझेरै सकिँदैन। तसर्थ हामीहरूमाथि कृपा दृष्टि वर्षाउनुहोस् भनेर चाहिँ हे विदुरजी यसरी आफ्ना कृपा पात्र ब्रह्मादि देवताद्वारा स्तुति एवं पूजन गरिरहनुभएका नरनारायण भगवान चाहिँ गन्धमादन नाम पर्वततिर चाहिँ जानुभयो त्यहाँबाट। र भगवानका अंश हुनुभएका ती दुई नरनारायण, नर र नारायण चाहिँ पृथ्वीको भार हरण गर्नको लागि अहिले पनि कृष्ण र अर्जुनको रूपमा यदुकुलमा र यदुकुल र कुरुकुलमा चाहिँ उत्पन्न हुनुभएको हो भनेर कसले भन्नुभयो? विदुरजीलाई मैत्रेयजीले भन्नुभयो। किन यहाँ चाहिँ कृष्ण र अर्जुनको रूपमा अहिले उत्पन्न हुनुभयो भन्नुको मतलब यो भागवत सुनाउने बेलामा चाहिँ मैत्रेयजीले विदुरजीलाई भनिरहनु भएको छ। यो मैत्रेय र विदुरजीको समय हुनाले त्यो बेलामा अहिले त्यहाँ भनी कृष्ण र अर्जुनको रूपमा चाहिँ यदुकुल र कुरुकुलमा हुनुहुन्छ, उत्पन्न हुनुभएका उहाँहरू नरनारायण नै हुनुहुन्छ, अरू कोही पनि होइन भनेर चाहिँ यो शास्त्र प्रमाण यहाँ पनि रहेको देखियो, पाइन्छ। सबै थरी जो आगोका अभिमानी देवताको रूपमा रहनुभएका अग्निबाट चाहिँ अग्निकी पत्नी स्वाहाले, अग्निकी पत्नीको नाम स्वाहा, ध्यान दिइरहनुहोस्। यज्ञकी पत्नीको नाम दक्षिणा। हेर्नुहोस् है, यज्ञ र अग्नि फरक वस्तु हो। मान्छेले कसैले अग्निको पत्नीको नाम के हो भन्दा दक्षिणा भनिदिन्छ, किन? उसलाई त्यहाँ भ्रमित हुन्छ, यज्ञ र अग्नि भनेको एउटै हो कि भन्ने कुरा भ्रमित हुन सक्छ। अग्नि भनेको फरक तत्त्व हो अनि यज्ञ भनेको फरक तत्त्व हो। तसर्थ यज्ञकी पत्नी दक्षिणा, अग्निकी पत्नी स्वाहा। स्वाहाले चाहिँ के गरिन् भन्दा पावक, पवमान र सूची नाम गरेका तीनवटा हवनको वस्तु खाइदिने अर्थात् लगिदिने, अब भनौँ देवताहरूसँग पुर्याइदिने यस्ता तीनवटा पुत्रहरूलाई जन्म दिनुभयो। तीन भाइद्वारा चाहिँ 45 थरीका अग्निहरू उत्पन्न हुनुभयो। त्यहाँबाट ती तीनवटा पावक, पवमान र सूची नाम गरेका तीनवटा छोराबाट 45वटा चाहिँ सन्तानहरू उत्पन्न हुनुभयो। पावक, पवमान र सूची गरी तीन पिता यिनका चाहिँ 45 छोरा जो भए। अग्निदेवले चाहिँ शाखा प्रशाखा गरेर चाहिँ टोटल अग्निदेवका दुईवटा र सरी अग्निदेव समेत गरेर चाहिँ टोटल सन्तान चाहिँ 49 जना भए। 45 ती तीनजनाका अनि 45 र 3ले तीनवटा बाउ छन् नि त, तीनजना जुन पावक, पवमान र सूची, तीनवटाले 45 3 48 र एकजना अग्निदेव समेत चाहिँ उहाँहरूको सन्तानको विस्तार चाहिँ कति भयो? 49 जनाको उहाँहरूको परिवार बन्यो भन्न खोजेको यहाँ त्यतापट्टि लिएको। एकदम वेदज्ञ विद्वानहरूले अनेक प्रकारका वैदिक कर्महरू गरिरहन्छन्। तीमध्ये अग्नि देवता सम्बन्धी जति यज्ञहरू छन् ती माथि बताइएका 49 थरी अग्निको आराधना गरिन्छ। ती 49 भन्दा बाहेक कसैको पनि आवाहन गरिँदैन। तसर्थ तपाईँहरूले यज्ञमा अग्निका अनेक नाम भन्ने गरेको होला नि, लौकिके पावको अग्नि प्रथम परिकीर्तित अग्निश्च भरतो नाम गर्भाधानी विधीयते आदि गरेका नामहरू छन्, जुन हरेक कर्म अनुसार फरक फरक नाम छन्। तिनै 49वटा अग्निहरूका नाम हुन्। ती 49 को को भन्दा एउटा अग्नि, तीनवटा अग्निका पुत्र पावक, पवमान र सूची, र ती तीनवटा पावक, पवमान र सूचीबाट जन्मेका अरू 45 जना गर्दा टोटल 49वटा अग्निका नामहरू भए। अब यही अग्निकै प्रसङ्गमा चाहिँ अझै बताउँदै हुनुहुन्छ, अग्नि पक्व पुरोडास नाम गरेको अग्नि खाने जुन हुनुहुन्छ उहाँ अग्निपक्व हुनुहुन्छ। अग्निख्वात कुशमा रहने बरिखद, सोमरसमा पान गर्ने सोमप, घिउ पिउने आज्यप, अग्निकरण हुने सान्निक, अग्निकरण नहुने निरग्निक गरेर चाहिँ सबै यी चाहिँ धर्मकी पत्नी दक्ष पुत्री धर्म पितृहरूकी पत्नी, पितृहरूकी धर्मकी पत्नी दक्षकी पुत्री स्वधा, यसरी चाहिँ अगाडि बढ्नुभयो। भनेको यहाँ कुन अग्निले के खाँदाखेरि के नाम हुन्छ भन्दा अग्निले पक्व, अग्निपक्व हुँदाखेरि पुरोडस, पुरोडस खाने चाहिँ अग्नि, अनि अग्निपक्व, अनि अग्निख्वात होइन, अनि कुशमा रहने बरिखद, कुशमा रहने अग्निको नाम बरिखद, यसै गरी नाम बताइदिएको, अरू केही पनि भ्रममा पर्नु पर्दैन। पितृकी पत्नी धर्मपत्नी जो हुनुहुन्थ्यो दक्ष पुत्री स्वधा हुनुभयो। अग्निको पत्नी स्वाहा, पितृकी पत्नी स्वधा, ध्यान दिइरहनुहोस्। अग्निकी पत्नी स्वाहा, फेरि म दोहोऱ्याउँदैछु। अनि दक्षपुत्री जुन स्वधा हुनुहुन्छ उहाँ चाहिँ पितृकी पत्नी। अघि नै 13वटा पत्नीको कुरा सक्यो, यहाँ अरू बाँकी रहेका पत्नी 16वटा पत्नी मध्येको कुरा आएको। अनि त्यसपछि पितृगणबाट चाहिँ स्वधाले चाहिँ बयुना र धारिणी नाम गरेका दुईवटा कन्यालाई जन्म दिन्। ती दुवै कन्याहरू चाहिँ ब्रह्मज्ञानी, एकदम ज्ञानले चाहिँ सम्पन्न, विज्ञानद्वारा चाहिँ पारङ्गत, एकदम विशेष। यहाँ हेर्नुहोस् त, ज्ञान विज्ञान पारगे, ज्ञान पनि एकदम उत्कृष्ट भएको, त्यसमै साथमा पनि विज्ञान वैज्ञानिक भएका यिनीहरू चाहिँ वैज्ञानिकहरू भए। दुईटी पत्नी पनि हेर्नुहोस्, लेडिज वैज्ञानिक यहाँ बताउन खोजेको, दुईवटी पत्नी बयुना र धारिणी गरेका। अब स्त्रीलाई चाहिँ ज्ञान दिनु हुँदैन, स्त्री चाहिँ उन्नति प्रगति गर्न सक्दैन भन्नेलाई यहाँ हेर न, पढ भागवत गरेर रेचकिरहन्छ उन्नति, हेर भागवत यहाँ। तसर्थ ज्ञान दिनको लागि हरेकलाई हुन्छ, सामर्थ्य कतिको छ, लिन सक्ने क्षमता कतिको छ भने देवादिदेव भगवान शिवको निरन्तर सेवा र शुश्रूषा गरिरहने भवानी सती देवी भने शील स्वभाव अनुसारको कुनै पनि पुत्र प्राप्त गर्नु भएन। सती भनेको कसको पुत्री भन्दा दक्षकी पुत्री सती। सतीले शिवशङ्करसँग विवाह गर्दा कुनै पनि सन्तान उत्पन्न भएन। पिता दक्षले आफ्ना निरपराध पतिको चाहिँ शङ्करप्रति अनुचित व्यवहार आचरण गरेर रिसाएकी सतीले युवा अवस्थामा नै आफ्नो शरीरलाई, आफ्नो भनौँ यो भौतिक शरीर जुन सती नाम लिएर आउनुभएको शरीरलाई थियो, योगाग्निबाट डराएर प्राण त्याग गरिन्। त्यसैले उनबाट कुनै पनि सन्तान विस्तार भएन भनेर इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे विदुर मैत्रेय संवादे प्रथमोध्याय पहिलो अध्यायमा वर्णन गरिएको विदुर र मैत्रेयजीको संवाद रहेको यो के हो? भगवत चर्चा। यो विशेष गरी यहाँ आएको भनेको ती कर्दमजीका सन्तानको चाहिँ त्यो नौवटी सन्तानबाट को को भए भन्ने कुराको बेली विस्तार भएको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भगवानका चरण कमलमा विश्राम गरौँ। हरिओम तत्सत, श्रीकृष्णार्पणमस्तु।